गरिरहन मन लाग्छ। तर
तर के?
तर लामो समय कुरा गर्दा।
लामो कुरा गर्दा पनि केही हुँदैन, किनकि तिमी मेरो नेपाल टेलिकमको फ्रेन्ड्स एन्ड फ्यामिली सर्भिसमा छौ। नेपाल टेलिकमको FNF सर्भिसमा प्रति मिनेट मात्र 55 पैसामा कुरा गर्न सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मनाइने तीजमा चेलीहरू माइत जाने गर्छन्। पहिलो दिन माइतीमा गएर दर खाने, भोलिपल्ट व्रत बस्ने, त्यसको एक दिनपछि पञ्चमी पूजा गरेपछि तीज सकिन्छ। पहिले पहिले जनै पूर्णिमा आएपछि दिदीबहिनीले तीजको दिनमा के गीत गाउने भनेर सामूहिक रूपमा रचना गर्ने चलन थियो। त्यसको छुट्टै भाका थियो। एक वर्षभरिको दुःख पीडा, माइतीको याद, दाजुभाइको सम्झना, जन्मभूमि छोड्दाको पीडा सबै समेटेर गीत गाउने चलन थियो। तर अहिले समय परिवर्तन भएको छ, परिस्थिति बदलिएको छ अनि समाज पनि फेरिएको छ। तीजको आफ्नै मौलिक लय छ, छुट्टै भाका छ। यसमा माइती तथा घरप्रतिको गुनासो, आफूले दुःख पाएका कुरा, समाजमा देखिएका विकृति विसङ्गति, महिला चेतना विकासका कुरालाई जोड दिएर गाइन्छ, त्यो पनि निश्चित समयमा। सीमित भाकालाई नमारिकन चेलीलाई नाच्न गाउन दिने, चेलीलाई नै बढी प्राथमिकता दिने खालको यसको विशेषता हो, सौन्दर्य हो। यसलाई जगेर्ना गर्ने हो भने तीजका भाकाबाट हामीले सामाजिक चेतना ल्याउन सक्छौँ, विकृति विसङ्गतिलाई केलाउन सक्छौँ। महिला अस्तित्व बोध गराउने खालको र महिला प्रतिभाको मापन पनि हो तीज। त्यसलाई दाजुभाइ, काका, मामाले जगाइदिने हो। तीज नहुने हो भने माइती चेलीको सम्बन्ध अझ गाढा हुँदैनथ्यो कि जस्तो लाग्छ। यो पारिवारिक, सामाजिक, धार्मिक, सांस्कृतिक हरेक आयामसँग जोडिएको हुनाले तीज विशेष पर्व हो। पहिले दाजुभाइले मादल बजाएर चेलीहरू छमछम नाच्ने गर्थे। अहिले दाजुभाइ नै गाउन थालेका छन्। तीजको भाका पनि फेरिएको छ, मौलिकता घट्दै गएको छ, विषयवस्तु पनि तीजको भेटिँदैन। अब त दोहोरीका रूपमा आयो। तीजको सुन्दरता यसको सामाजिक, पारिवारिक र धार्मिक महिमा छ। ती सबै कुरा छाडेर तीजमै माया प्रीतिको गीत गाउने चलन बढेको छ। गायनमा समेत तीजको लय पनि भेटिँदैन। यी कुराले भोलिको पुस्ताले तीज भनेर, तीजको भाका भनेर कसरी बुझ्छन्? पछिल्लो समय तीज पर्वको मौलिकता नै हामीबाट गुम्न लागेको भन्दै केही अग्रजले गुनासो गरेका छन्। आज हामीले सोही सन्दर्भमा केही महिला कलाकर्मीका तीज विशेष धारणाहरू प्रस्तुत गरेका छौँ।
तपाईँ यसपालिको तीज कसरी मनाउँदै हुनुहुन्छ?
मेरो यसपालिको तिज चाहिँ विराटनगरमा, आइतबार म विराटनगरमा एउटा कार्यक्रम छ तिजको, त्यहाँ सहभागी हुन जाँदैछु।
हजुर।
त्यहाँ एउटा प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुपर्ने भएको छ, मैले त्यहाँ जान्छु म। बाँकी दरखाने दिनमा चाहिँ अब छोरी चेली दिदीबहिनीहरूलाई बोलाएर त्यो पर्टिकुलर दर खाने दिनमा मात्रै हो। अहिलेसम्म म महिना दिन अगाडिदेखि होइन कि 2 दिन अगाडि पनि मलाई तिज लागेको छैन।
हजुर।
अनि म जुन दिन हो त्यही दिन चाहिँ म दर खुवाउँछु। पर्टिकुलर दर खाने चाहिँ मेरोमा भोलि हुन्छ होइन। अनि म त्यो तिजलाई संस्कृतिको रूपमा मान्छु, म विकृतिको रूपमा होइन। अनि अहिले चाहिँ तिज एकदमै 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 सो अफ गर्ने एउटा अत्यन्तै ठुलो माध्यम जस्तो लागेको छ मलाई। लुगा फाटो यो त्यो नाच गान त्यो छ। हुन त हिजोको जस्तो समय छैन, समय एकदम परिवर्तन भएको छ।
हजुर।
तर परिवर्तनको नाममा चाहिँ हामी संस्कृतिलाई बिर्सिराखेको हो कि जस्तो फिल हुन्छ। त्यस कारणले मेरो घरमा आजका दिनसम्म तिज लागेको छैन, मेरो घरमा भोलि मात्रै तिज हुन्छ। र व्रतको दिनमा चाहिँ व्रत बस्छु भन्ने मनस्थितिमा छु शुद्ध मनले। तर अब मेरो यसपालि एकदमै धेरै प्रेसर एकदमै लो भएको कारणले मलाई श्रीमानजीले चाहिँ व्रत तिमी बस्न पर्दैन यो पटक भन्दै हुनुहुन्छ। त्यस कारणले अब म भोकै पानी पनि नखाइकन विराटनगरमा त्यो दिदीबहिनीहरूको माझमा गएर म त्यो प्रोग्राममा जाँदा कस्तो हुन्छ थाहा छैन। सकेसम्म व्रत बस्छु, सकिनँ भने चाहिँ हाँसी खुसी दिदीबहिनीहरूसँग सामेल भएर फर्किने प्लान छ यसपालि मेरो विराटनगरमा।
तीजको बारेमा आफ्नो धारणा राखिदिनु भयो, तपाईँलाई धन्यवाद। सरिता लामिछानेका दर्शकहरूलाई सरिता लामिछानेको थोरै शुभकामना।
सम्पूर्ण दिदीबहिनीहरूलाई तिजको मङ्गलमय शुभकामना। पुस्ता हस्तान्तरण हुँदै जाने क्रममा तपाईँ हामीले नै हो संस्कृति धान्ने। त्यसकारणले तपाईँ हामीले यो संस्कृतिलाई राम्रो हो भनेर पहिचान दिन सक्यौँ भने भोलि आउने पुस्ताले संस्कृतिलाई नै मनाउँछ। त्यसकारणले कृपया दिदीबहिनीहरूलाई एकदम विनम्र अनुरोध गर्दछु, तिज विकृतिको रूपमा नलिउँ, तिज विकृत हुँदै गइरहेको छ, तिजलाई संस्कृतिको रूपमा मनाऊ, यही नै भन्न चाहन्छु। वान्स अगेन ह्याप्पी तिज मेरा सम्पूर्ण आदरणीय दिदीबहिनी, आमा, हजुरआमा, काकी, सानीमा जो हुनुहुन्छ उहाँहरू सबलाई तिजको मङ्गलमय शुभकामना।
हस्, thank you.
Welcome.
कसरी मनाउँदै हुनुहुन्छ?
देखि नै हामी सबैलाई तिज लागिसकेको छ होइन।
हजुर
अनि अब विशेष दर खाने दिन चाहिँ परिवार सबैजना बसेर साँझ दर कार्यक्रम राखेको छ घरमा, दिदीबहिनीहरू सबैजना हुन्छौँ हामी।
हजुर
अनि तिजको दिन त अब त्यसै पनि बिहान उठेर पशुपतिनाथको मन्दिर दर्शन गर्न गइन्छ, मेरो घरबाट नजिकै पनि पर्छ।
हजुर।
अनि त्यसपछि अब व्रत रहन्छ र दिउँसो पनि तिजकै दिनको लागि पनि एउटा कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरू पनि एटेन्ड गरिन्छ, फास्टिङमा पनि बसिन्छ।
तिजमा व्रत बस्ने, पानी पनि नखाने भन्ने एउटा परम्परा छ नि, त्यो परम्पराको चाहिँ कतिको पक्षमा हो सञ्चिता लुइटेल होइन?
हजुर हजुर
अनि आफू
हजुर, मलाई चाहिँ कस्तो लाग्छ होइन, मलाई चाहिँ कस्तो, म आफू पर्सनली आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यदि कसैको स्वास्थ्यमा भने शरीरभन्दा, आफ्नो शरीरभन्दा ठुलो कुराहरू केही पनि छैन होइन।
हजुर
अनि खालि एउटा समाजको लागि म भोकै छु भन्नुभन्दा पनि पहिला अब व्यक्तिगत रूपमा आफू पनि सन्तुष्ट हुनु पर्यो, आफू पनि स्वस्थ रहनु पर्यो होइन। मिलाएर सकिन्छ भने सकेको राम्रो, जुन चलन चल्तीमा आइरहेको छ होइन। यदि सकिँदैन, आफूलाई गाह्रो हुन्छ भनेदेखि चाहिँ पानी नै नखाइकन बस्नुपर्छ भन्ने कुरा चाहिँ म त्यति खासै मान्दिनँ।
हजुर
र यदि कसैलाई आफ्नो शरीरले दिँदैन भने भर्खर डेलिभरी भएको कति महिलाहरू हुनुहुन्छ होइन, कतिजना प्रेग्नेन्ट हुनुहुन्छ, कतिजना अस्वस्थ हुनुहुन्छ, उहाँहरूले चाहिँ साधारण फलफुल खाएर सुखो रूपमा व्रत राख्नुभयो भने पनि अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। तिजको बारेमा आफ्नो धारणा राखिदिनु भयो, धन्यवाद। अनि सञ्चिता लुइटेलका दर्शकका लागि तिजको शुभकामना।
सम्पूर्ण नेपाली नारीहरूलाई लगायत नेपाली दाजुभाइहरूलाई होइन, यो ठुलो बडा दसैँ जस्तो चाड जस्तो भएको छ तिज होइन, यसलाई खुसी साथ दिदीबहिनी सँगसँगै दाजुभाइहरूले पनि मनाइदिइरहनु भएको छ। त्यसले गर्दा तिजको सबैलाई शुभकामना।
नेपालीको तिज कसरी मनाउँदै हुनुहुन्छ विशेष गरेर
ला मलाई यस्तो तिजको विषयमा बोल्नु त्यतिको गाह्रो केही लाग्दैन है।
के गर्नुहुन्छ अलिकति भन्नु न?
किनभने केही गर्दैन, के गर्नु, सुटिङ छ, सुटिङ गर्छु।
सुटिङ छ, सुटिङ गर्नुहुन्छ, खासै अरू केही छैन होइन?
अँ भोलि र पर्सि त सुटिङै छ, सुटिङ गर्छु। किन पनि छैन भने नभए त प्लान गरिदिन्छु सुटिङको होइन। हामी मनाउँदैनौँ नि त।
हजुर।
अनि यो किन मनाएको, के गर्नु मनाएको, मलाई के पनि थाहा छैन कि खासमा।
ए ए
सरी टु से होइन, अब किनभने अब त्यो नै नभएको थाहै भएन क्या।
ए भनेपछि तपाईँहरूको मान्दैनन्?
अनि तिज मान्दैन नि नेवारहरूको, सुटिङ गरेर मनाउँछु म चाहिँ।
ल ल ल ल। पछिल्लो समय तिज केही महिना अगाडिदेखि लाग्न थालेको छ महिलाहरूलाई, यसलाई कसरी लिनुभएको छ?
त्यो त अब अलि विकृति नै हो, तर पोहोर सालभन्दा यसपालि चाहिँ अलि कम भएको महसुस भएको छ।
तिजमा जुन निराहार व्रत बस्ने प्रचलन छ, यसको कति पक्षमा तपाईँ आफूले चाहिँ कसरी बस्ने गर्नुभएको छ व्रत?
म त्यस्तो निराहार चाहिँ बस्दिनँ होइन, निराहार बस्नु पनि हुँदैन, ज्यानलाई त्यस्तो पानी पनि नखाई जोखिममा पारेर अब खान मिल्ने कुराहरू नर्मल्ली फलफुल पानी दुध चाहिँ खानुहोस् भन्छु म सबैलाई, त्यसरी निराहार व्रत चाहिँ नबस्नुहोस् भन्छु।
हजुर। यतिखेर गायिका काव्य आचार्यका श्रोताहरूलाई तपाईँको शुभकामना।
यसपालिको नारीहरूको महाचाड हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण आमा दिदीबहिनीहरू सडक भडक छाडेर खुसीसँग रमाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, एकअर्कामा सद्भाव सर्नुहोस्। यही मेरो धेरै धेरै शुभकामना।
Thank you.
Thank you.
मिलन अमात्यले यो वर्षको तिज कसरी मनाउँदै हुनुहुन्छ?
यो वर्षको तिज भनेको चाहिँ अब म चाहिँ हाम्रो युजुअली सोज नै हुन्छ तिजमा होइन।
हजुर
म चाहिँ खासै अब भनौँ न व्रत चाहिँ लिइराखेको हुँदैन, किनभने सोहरू गर्नु जानुपर्ने हुन्छ।
हजुर
त्यसैले गर्दा अब तिजको दिन पनि बर्दिवासमा सो छ र त्यसको लागि हामी जाँदैछौँ।
हजुर
फेरि अब दर खाएर सबैसँग हाम्रो अडियन्स, हाम्रो दिदीभाइ, दिदीबहिनी, दाजुभाइ, सरी, दिदीबहिनीहरूसँग होइन, स्पेसली दिदीबहिनीहरूसँग नै अब नाचेर गाएर मनाइनेछ।
हजुर।
तिज त्यही नै हो।
कलाकार भनेको समाजको ऐना हुन् होइन? कलाकारले भनेका कतिपय कुराहरू अरू सामान्य मान्छेलाई लाग्न सक्छ। अहिले तिजका नाउँमा एकदम एक महिनादेखि तिज मनाउने उ गर्ने यताउता संस्कृतिलाई विकृतिको रूपमा पनि प्रयोग गरेको पाइएको छ होइन? के भन्नुहुन्छ तपाईँ?
एक्ज्याक्टली भन्नु जाँदाखेरि अब सायद मान्छेहरूलाई पहिलेको जमानाको जुन तिजहरू थियो होइन, अब दुःखको, चेलीबेटीको दुःख होइन, दुःखको कुराहरू लिएर वा त्यस्तै कुराहरूमा गीत सङ्गीतहरू पनि बन्थ्यो होइन।
हजुर
तर अहिले सायद मानिसहरूलाई अलिकति रमाइलो गर्ने एउटा बहाना पनि चाहिएको छ, धेरै स्ट्रेस भएको छ।
हजुर।
एक प्रकारले विकृतितिर पनि हेर्नु सकिन्छ होइन।
हजुर
उहाँहरूले सायद एक महिनादेखि नै यत्रो खर्च भइराखेको छ भन्ने कुरा हुन्छ। र एक प्रकारले हेर्नु जाँदाखेरि एउटा कुनै एउटा बहानामा रमाइलो गरौँ न भन्ने टाइप पनि एउटा भनौँ न, मान्छेहरूको एउटा अलिकति स्ट्रेस कम्ने त्यस्तै हुन्छ नि।
हजुर हजुर
यो अलिकति यही बहानामा अलिकति स्ट्रेसहरू दुःखहरू भुलिन्छ कि यो डेली लाइफको दुःख जुन हुन्छ अब होइन, सधैँ सधैँ त रमाइलो भइराख्दैन।
हजुर
यही बहानामा एउटा सुख दुःख एउटा भुलेर रमाइलो गरौँ भन्ने एउटा त्यो पनि एउटा सोच भएको हो कि जस्तो लाग्छ होइन।
हजुर
किनकि एकदमै बिजी लाइफ छ अहिले सबैको, र त्यही बहानामा पनि रमाइलो गर्ने एउटा बहाना पनि हिसाबले ठिकै पनि लाग्छ एक प्रकारले।
हजुर हजुर
र एक प्रकारले अब खर्च पनि धेरै भइराखेको हुन्छ एक महिनादेखिको होइन।
हजुर।
सबै कुराहरू यताउता गर्दाखेरि त्यो कुराहरू धेरै कुरामा युटिलाइज गर्नु सकिन्छ भन्ने पनि हुन्छ। तर खुसीभन्दा ठुलो त सायद अरू।
तिजको बारेमा आफ्नो धारणा राखिदिनु भयो, तपाईँलाई धन्यवाद। यतिखेर मिलन अमात्यका श्रोताहरूलाई मिलन अमात्यको शुभकामना।
Thank you very much एकदमै। र साथसाथ पुरा सुबह म्युजिक सुनिराख्नु भएको मेरो सबै श्रोतामा तिजको, विशेष गरी तिजको साथसाथै र साथै आउनु लागेको दसैँ तिहार सबै नयाँ वर्ष सबैको एकमुष्ट मैले शुभकामना दिएँ। र रमाइलो गर्नुहोस्, हाँस्नुहोस्, खुसी रहनुहोस् होइन।
हजुर,
र नेपाली गीत सङ्गीत सुनेर सधैँभरि रमाइलो गर्नुहोस्।
Thank you.
Thank you Radhika.